फोन उठाइन्छ नि, हेलो भन्छौँ। हेलो जुवा किन भनिरहनु पर्यो? हजुर राधे राधे, हरि शरणम, जय शम्भु, जय माता दी, कति छन्? त्यति गर्न सकिन्न र, सामान्य कुरा हो त। भगवानलाई जानेर होस् नजानेर होस् अन्जानमा होस्, जस्तो अवस्थामा भए पनि हामीले नाम चाहिँ लिने गर्नुपर्छ। जब भगवानको नाम हामीले सच्चा मनले लिन्छौँ, जस्तो प्रकारले यो मैले सुनाएको यो चोरको कथा, यो सत्य घटना हो है हजुर। यो कुनै बनावटी कथा, दन्ते कथा होइन, सत्य कथा हो, इतिहास हो यो हो। यस्ता घटनाहरू त घटेका छन् भने तपाईँ हामीले चाहना गऱ्यौँ भने भगवानलाई प्राप्त गर्न नसकौँला? गर्न चाहिँ केही पनि नगर्ने, गर्न चाहिँ पापै पाप गर्न मन लाग्ने। अनि भगवान त कहाँ हुनुहुन्छ र भगवानको देखेकै छैन, कसले देखेको छ र भगवानलाई भन्ने, भगवानलाई कसले देखेको छ र भन्ने। देख्नलाई त प्रयत्न गर्नु पर्यो नि त, हेर्ने प्रयास गर्नु पर्यो। गर्यौ पाप खोज्यौ स्वर्ग, बोझेनौ कर्मको गते, रिट्ठाको दान रोपेर कहाँ फल्छ र कागती। हैन? गर्यौ पाप खोज्यौ स्वर्ग, गर्न चाहिँ पाप गर्ने, मोक्ष खोज्ने, खोज्न चाहिँ स्वर्ग खोज्ने, आफूले के कर्म गरिरहेको छु त्यतातिर चाहिँ ध्यान नदिने। रिट्ठाको दाना रोपेर, रिट्ठाको दाना रोपेर कागती फलोस् भनेर सोचेर हुन्छ र? रिट्ठा रोपेपछि रिट्ठै फल्छ, कागती फल्दैन। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो।
अश्रद्धा दर्शनम भ्रान्तिर दुःखम च त्रिविधम तथा। लिङ्ग पुराणमा यही कुरा बताइएको छ। हामीले अध्यात्मको मार्गमा जानको निमित्त अश्रद्धा दर्शनम, अश्रद्धा उत्पन्न हुन्छ, भ्रान्ति उत्पन्न हुन्छ। यो भगवान ठिक हो कि ऊ भगवान ठिक हो भन्ने लाग्छ। यी भगवान त डुप्लिकेट परेछन् क्यारे, अर्का भगवानकोमा जानु पर्यो। त्यस्ता खालका सोचहरू विकारहरू पनि मनमा आउँछन्। तर ती विकारहरू नराखिकन हामीले हरेक देवी देवतालाई समान व्यवहार गरेर सम्मान गरेर आफ्नो एउटा इष्ट देवता चाहिँ बनाउनु पर्छ है। बुझ्नुभयो? अभिभावक चाहिँ चाहिन्छ नि फेरि। अभिभावक नभएसम्म, अभिभावक दरा छैनन् भने, घरको जग बलियो छैन भने भूकम्प आयो भने त्यो घर ढल्छ। त्यस्तै प्रकारले हाम्रो पनि जीवनको एउटा अभिभावक बनाउनु पर्छ। एउटा कुनै न कुनै देवी देवतालाई अवश्यमेव यी चाहिँ मेरा इष्टदेव होइबक्सन्छ भनेर बनाउनु पर्छ। जब तपाईँले इष्टदेव बनाउनुहुन्छ, इष्टदेव बनाइसकेपछि तपाईँका दुःख सुख पीर व्यथा सबै उहाँसँग गएर पोख्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? बुझ्दै हुनुहुन्छ? इष्टदेव भनेको कुनै पनि कसैले देवीलाई मान्नुहुन्छ अथवा कसैले गणेशलाई मान्नुहुन्छ, शिवजीलाई मान्नुहुन्छ अथवा कृष्णलाई, विष्णुलाई, नारायणलाई, जसलाई पनि मान्नुहुन्छ, एक देवता चाहिँ बनाउने। घरमा हजुरले सबैभन्दा आदर गर्ने एकजना हुनुहुन्छ कि आमा हुनुहुन्छ कि बाबा हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? तर आमा बाबालाई आदर गर्ने भनेर दाजुभाइसँग चाहिँ लडाइँ नै मात्रै गर्ने, छरछिमेकीसँग चाहिँ लडाइँ नै मात्रै गर्ने, अरूसँग लडाइँ नै मात्रै गर्ने हो त। तर जुन कुरा तपाईँले आफ्नो आमालाई अथवा आफ्नो बाबालाई भन्न सक्नुहुन्छ, त्यो कुरा छिमेकीको आमा बाबालाई त गएर भन्न सक्नुहुन्न नि त, हो कि होइन? मैले हिजो पनि यो कुरा गरेको थिएँ, पासपोर्ट बनाउनु पर्छ भनेर, होइन?
कुनै पनि एक देवतालाई इष्टदेव बनाउने, उहाँ चाहिँ मेरो सब कुछ हुनुहुन्छ, तपाईँलाई दुःख परोस् सुख परोस् उहाँकै शरणमा जाने, प्रभु हजुरले मलाई किन दुःख दिएको? म त साँच्ची भनेको साह्रै कहिलेकाहीँ दुःख भयो भने त ठाडो घाँटी लाएर गाली पो गर्छु त, केही फरक पर्दैन। सख्य आत्मनिवेदनम नवधा भक्तिमा बताइएको छ। सख्य आफ्नो सखाको रूपमा, आफ्नो मित्रको रूपमा भगवानलाई लिन सकिन्छ। भगवान भन्दैमा ए भगवान भनेर ढोगिरहनु पर्छ भन्ने छैन क्या, साथी बनाउनुहोस्। मेरो भगवान त साथी हुनुहुन्छ। ए कृष्ण, ए काले, ए कन्हैया, मलाई यही दुःख दिनु थियो भने किन पठायो? तिम्रो भजन पनि गरेको छु, कीर्तन पनि गरेको छु। ठाडो घाँटी लाएर गाली गर्नुहोस् कहिलेकाहीँ, केही फरक पर्दैन। भगवानलाई गाली गर्ने पनि अधिकार छ भक्तलाई, तर एकजना चाहिँ बनाउनु पर्छ। गाली गर्ने भनेर जहाँ पनि मन्दिरमा जाने अनि गाली बक्न थाल्ने होइन, तर एकजनालाई चाहिँ इष्ट बनाउनुहोस्। तपाईँले आफ्ना दुःख सुख पीर व्यथा छिमेकीलाई सुनाएर केही फाइदा छैन। मैले हिजो पनि भनिहालेँ नि, छिमेकीलाई सुनायो, अहिले सुनाउन्जेल त आनन्द लिन्छन्, पछि त्यही कुरा लिएर न्यु खोज्न थाल्छन्, कुरा काट्न लाग्छन्, तपाईँलाई नै गाह्रो बनाउँछन् रिस उठेको दिन। त्यही भएर एकजना इष्टदेव बनाउने, अरू देवी देवतालाई पनि प्रार्थना गर्ने, सम्झिने। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय जय हो,
र अब अगाडि गएर यहाँ लिङ्ग प्रादुर्भावको अत्यन्तै दिव्य प्रसङ्ग छ। शिवलिङ्ग हामी पूजा गर्छौँ नि, यो ज्योतिर्मय लिङ्गको प्रादुर्भाव कसरी भयो भनेर यहाँ सूत पौराणिक समक्ष शौनकादि 88,000 मुनिहरूले प्रश्न गर्नुभएको छ। कथम लिङ्गम अभुल्लिङ्गे समभ्यर्च सशङ्करः किं लिङ्गं कस्तथा लिङ्गे सूत वक्तुमिहार्हसि। कसरी शिवलिङ्ग उत्पन्न भयो, शिवलिङ्ग प्रादुर्भाव कसरी भयो, यसको महत्व के छ, शिवलिङ्गको पूजन किन गर्नुपर्छ, शिवलिङ्ग पूजन गरेर के फायदा हुन्छ आदि इत्यादि विविध प्रश्नहरू यहाँ गर्नुभएको छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्रीकृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
हरे शरणम, हरे शरणम।
हरि शरण।